ए जसुकै जाऊ साहब, हालिदिने सबलाई होइन। त्यत्रो मान्छे मारेको मासु छेत्की छोड्नुहुन्छ? ग्यास छ अरे? कहाँ ग्यास छ यता? यता बबाल बबाल मासु ल। केपी ओलीलाई भेट्यो भने मासुलाई यसरी आगोमा हाल्नुपर्छ सालालाई।
पड्किँदैन।
ए आगो हाल्दै यसमा आगो हाल्दै।
जम्मै उसको पो त्यहीँ आइपुग्यो। जाउँ जाउँ, हामीलाई आपत छ अहिले। यताबाट जाऊ न, के आपत हुनु त? तिमी त्यहाँबाट जाऊ दिदी, यहाँबाट जानु। म बिस्तारै जाउँ। जाउँ न दिदी, आउनु। त्यो भाइ चाहिँ कहाँ त्यहाँ चढिरहेको आयो? आउनु दिदी, जाउँ।
ल बाफ लिन जाऊ है, बाफ लिन जाऊ।
कस्तो फन्नाउँदा।
जडीबुटीको अवस्था चाहिँ यस्तो छ है आजको। यता आर्मी आएर तैनात भइरहेछ, जनताहरू सब खडा छ बाटोमा। यता 9वटा गाडी जल्यो, त्यो जडीबुटीको त्यो नै बिल्डिङै आगो लागिसक्यो। यो चाहिँ जडीबुटी चोकको दृश्य है। जडीबुटी चोकमा सरकारी भवनहरू सब आगो लागि भएको छ, सरकारी गाडीहरू सबै आगो लागि भइसकेको छ। यस्तो छ यहाँको अवस्था। यो कहाँ गएको? जडीबुटी चोकको दृश्य हो यो। यो ग्यास पड्क्यो क्या हो? ग्यास पड्किनु सुरु भयो क्या हो? मान्छे प्लेनबाट आउने मान्छे तरिसक्यो यहाँको देखेर।
अब ग्यास पड्किन्छ।
यो सकिन्छ, त्यसपछि यो पनि जल्छ सबै। दस चोड केपी मऱ्यो आज। केपीको आज लास्ट दाह संस्कार गर्दैछौँ हामी। यो मासुलाई बेकारको टाटा र पारेर समातेर हानौँ त। यो कुन के यो के अरे होइन यार, यो बाइकलाई समातेर यहाँ उभ्याउनु पर्थ्यो नि सबलाई मासुलाई। तर होस्, प्राइभेटलाई छोडिदियो, सरकारी आयो भने चाहिँ हानिदिइहाल्ने हो। मान्छे माछालाई मारिदिने बरु। हेरेर नमार्नु पर्ला।